यो राजावादीको आन्दोलनको नाममा यहाँ बैंक वित्तीय संस्था पीडितको नाममा देखावटी बाहिर माइतीघर मण्डलामा बसेका लगायतका बाहिर जो हामी यो गणतन्त्रका विरोधी हो भन्नेहरूले एउटा तरिकाबाट बाहिर देखाउने, इन्टरनल सुरक्षालाई चुनौती दिने गरी मानौँ कुनै एउटा अस्तिको जस्तै भनौँ हमासको जस्तै चाहिँ इजरायलमा जो छड्के आक्रमण भयो नि, एउटा पार्टी मनाएको ठाउँमा चाहिँ हतियार चल्यो नि, त्यस्तै यहाँ आपराधिक क्रियाकलाप हुन सक्छ। किनभने उनीहरूको काम भनेकै यो गणतान्त्रिक राज्य फेल छ भन्ने बनाउनु पर्यो। अब यो राप्रपा लगायत जो जसले चाहिँ यो गणतन्त्रका विरुद्ध आन्दोलन गर्छु भनिरहेका छन्, नेपाली जनताको हातमा जो सार्वभौम अधिकार छ शान्तिपूर्ण रूपमा सम्पूर्ण तरिकाले चाहिँ परिवर्तन गर्न सकिन्छ नि। हो, सुरक्षा निकायले हाम्रो सेनाले पनि त अहिलेसम्म गरिरहेको शान्तिपूर्ण परिवर्तनलाई त वैधानिकता दिएको त हो नि, होइन? त्यसकारण त हो नि। हो, त्यस्तै यो बिचमा आन्दोलन एउटाले गर्ने र यस्ता विस्फोटहरू ठाउँ ठाउँमा गराए भने अब भन्नुहोस्, अनि सुरक्षा निकाय संविधान मात्रै भनेर बस्ला र जो अराजक तरिकाले प्रस्तुत भए यस्ता अराजक अहिले देखिएका सीमित पात्रहरूलाई सुरक्षा निकायले पक्रिने हो भने त यो जातीय द्वन्द्वको डर पनि हुँदैन थियो। सेनाले चासो दिएको छ क्या अहिले सेनालाई कमजोर बनाउने तत्त्वहरू को को छन् भनेर सेनाले नै एनालाइसिस गरेको पाइन्छ। साँच्चै देश एउटा एक्सट्रिम उदाहरणमा नेपाल सिक्किमीकरण हुने अवस्था आयो भने अब हामी नै हो भन्ने चाहिँ सेना त्यो निष्कर्षमा पुगेको हुनसक्छ। किनभने त्यहाँ राष्ट्रिय सुरक्षाको टिम, हामीले सेना जति पनि राजनीतिबाट बाहिर छ भने पनि त्यहाँ राजनीतिक ब्युरो नै हुन्छ।
कहिले कसो चाहिँ सेनाको भूमिकालाई लिएर बहस गरिन्छ। एक थरी मान्छेले के भन्छन् भने सेनाको बारेमा बहस गर्नु र सेनालाई उचाल्न केही व्यक्तिहरू लागेका छन्, सेनाको बारेमा धेरै टिका टिप्पणी गर्न जरुरी छैन, हिजोदेखि सेनाले जुन भूमिका निर्वाह गरिराखेको छ चेन अफ कमान्डमा चल्ने एउटा हो, त्यो अगाडि बढिराखेको छ र सेनाको विषयमा कुरा गर्नु पर्दैन भन्ने पनि एक थरी मान्छेहरू छन् भने अर्को थरी मान्छेहरू चाहिँ होइन, अब सेना पो अगाडि बढ्छ कि, अब सेनाले पो यो देशको स्थितिले गर्दाखेरि चाहिँ गणतन्त्र पनि फेलियरतर्फ उन्मुख छ अनि राजतन्त्र पनि ल्याउने केही प्रयास प्रयत्न भएका छन् तर त्यो पनि सम्भव छैन भनेपछि यो गिजोलिएको राजनीतिले गर्दाखेरि सेना पो अगाडि आउँछ कि होइन, सेना पो सक्रिय हुन्छ कि भनेर पनि टिका टिप्पणी गरिन्छ। तपाईँलाई के लाग्छ, नेपाली सेनाका ले त्यो खालको सक्रियता देखाउन सक्छ?
अब नेपालको सेनाको चरित्र भनेको अब सेना विश्वभरिको एउटै चरित्रबाट बनेको हुँदैन। अब हाम्रो यहाँ नेपालको सेनाको निर्माण विशेष गरी पृथ्वीनारायण शाहको समयमा युद्ध लडेरै भएको र हाम्रो यहाँको गुरिल्ला युद्धको चरित्र नेपाली सेनाको चरित्र देखिन्छ। र जस्तो अहिले आधुनिक सेना विश्वमा जो छ त्यो आधुनिक प्रणालीको सेनामा नेपाल गइसकेको पनि छैन, नेपालको त्यो इन्ट्रेस्ट नभएर पनि होला होइन। नेपाल असंलग्न परराष्ट्र नीति बोकेको, विश्वले मानेको परराष्ट्र नीतिको एउटा आधार पञ्चशीलको सिद्धान्त जो हो, पञ्चशीलको त प्रत्युत्पादक के अरे यो उत्पादक होइन, यसको चाहिँ जन्मदाता भनेको त गौतम बुद्ध हो। नेपालको गौतम बुद्धले प्रतिपादन गर्नुभएको जो सिद्धान्त हो पञ्चशीलको सिद्धान्त त विश्वले परराष्ट्र नीतिमा लिएको छ। त्यसकारण नेपालले अब कोहीसँग युद्ध लड्नुपर्छ भनेर आफूलाई तयारी गरेको जस्तो लाग्दैन। अब सेनाको अहिलेसम्मको चरित्र भनेको संवैधानिक देखिन्छ, चाहे त्यो 2007 सालमा हेरौँ होइन, अब चाहे 17 सालमा हेरौँ, त्यो संवैधानिक कु भइसकेपछि संविधानले दिएको अधिकार अन्तर्गत राजालाई सहयोग गरेको देखिन्छ। 46 सालको परिवर्तनमा पनि त्यही गर्यो, 62-63 को परिवर्तनमा पनि, जबकि माओवादीको कारणले राज संस्था गयो, त्यही माओवादी र नेपाली सेनैसँग अन्तिम भिडेको हो नि त। तिनीहरू पछि चाहिँ झन् अब यो शान्ति प्रक्रियामा आएपछि त माओवादी विद्रोही सेनै नेपाली सेनामा समाहित भयो होइन, सानो सङ्ख्यामा भए पनि। सेनाको चरित्र मूलत संवैधानिक हो अहिलेसम्म है। तर यहाँ भन्नेले भन्छन्, जस्तो अब यहाँ विभिन्न कोणबाट व्याख्या हुने गरेको छ। अब केही राजनीतिक दलका नेताहरूले, दलले निर्णय गर्दैनन्, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली सेनाको बारेमा औपचारिक निर्णय गर्दैन। पार्टीको प्रतिवेदनमा त चाहिएला नि त, केन्द्रीय कमिटी छलफल गरेपछि त्यो सेनाको विषयमा के हो त भन्ने होला। साधारणतया जस्तो 1% सेना चाहिन्छ भन्ने एउटा अन्तर्राष्ट्रिय मान्यता, एउटा मोटामोटी मान्यता छ। त्यस मानेमा त नेपालको 3 करोड हाराहारीको जनसङ्ख्या 3 करोड हुने बित्तिकै हामी 3 लाख नेपाली सेना हुनुपर्ने हो। त्यो बारेमा त राष्ट्रिय स्वतन्त्र पार्टी बोल्दैन, तर त्यहाँका केही नेता के भन्छन् भने सेनाको सङ्ख्या घटाउनुपर्छ भन्छन्। अब नेपालमा सेनाको सङ्ख्या घटाउनुपर्छ भन्ने उद्देश्य राख्ने को को भन्दा एउटा माओवादी हो, उसले 10,000मा झार्नुपर्छ भने हो।
अब नेपाली काङ्ग्रेसले त 2008 सालमै होइन, 7 सालको परिवर्तनपछि नै सेनाको सङ्ख्या भारतको उद्देश्यमा घटाएकै कारण भारतीय सेना नेपालको चाहिँ सुरक्षा गर्न भनेर हिमालसम्म चाहिँ 18वटा चेकपोस्ट राखेर त्यहाँ पुग्यो नि त। के नेपाली सेना त्यो बेलामै कति 26,000बाट चाहिँ 8,000मा झारे जस्तो लाग्छ मलाई, एक्ज्याक्ट डाटा थाहा छैन, 8,000मा झारेको चाहिँ हो। सेनालाई कमजोर बनाइसकेपछि विदेशी खेल्न सजिलो हुन्छ भनेर त्यो बेलादेखिको होमवर्क अहिले पनि जो सेनालाई चुनौती दिनेहरू जो छन्, नेपालको सुरक्षा निकायलाई बलियो बनाउनु पर्छ भन्ने कम होइन, बरु नबोल्ने तर भित्रभित्र सुरक्षा निकायलाई कमजोर बनाउने गरी जो अगाडि बढेका छन्, सेनालाई उचाल्ने पनि छन्, पछार्ने पनि छन्। यो मानेमा मलाई जहाँसम्म लाग्छ यहाँ सेना अगाडि बढाओ जस्तो कतिपय हामीले पनि आशय व्यक्त गर्छौँ है, चीन र भारतको एउटा सफ्ट सहयोगमा नेपाली सेनाले यी चाहिँ जसरी पनि नसुध्रिने विकृत नेताहरूलाई चाहिँ तह लाउनलाई सेनाले ओभरटेक गरेर नागरिक सरकार बनाउनु पर्छ भनेर हामीले पनि कहिले कहिले बहस चलाउँछौँ होइन। त्यो भयो भने किन यी नेपालको चुनावी
त्यो त फेरि मुलुकलाई निरङ्कुशतातिर धकेल्ने चाहिँ धकेल्नतर्फ चाहिँ त्यो अर्को ल्याइएको एउटा भत्कण्डा जस्तो भएन र फेरि भने
हो अन्तर्राष्ट्रिय अभ्यास हेर्दा त्यो देखिन्छ। त्यही त नेपालका मौलिकतामा हामीले भनेको त्यही हो, किनभने हाम्रो
हामी त लोकतन्त्र गणतन्त्र पछाडि देश चाहिँ एउटा अगाडि बढिराखेको, अब विकास निर्माणका क्रममा अगाडि बढ्ने एउटा गति लिने एउटा समृद्धिको बाटोतर्फ जाने भनेर परिकल्पना गरिरहँदाखेरि अब फेरि सेना आउनुपर्छ, सेनाले लिनुपर्छ भन्दाखेरि चाहिँ अलिक बढी फेरि निरङ्कुशतातिर हामी
होइन, यसको अर्को पाटोबाट हेरौँ न, सेना होइन यस
त्यो सम्भावना चाहिँ कतिको छ? सेनाले त्यो इन्ट्रेस्ट राख्छ काहीँ कति रूपमा अब हामी सक्रिय हौँ भन्ने?
होइन त्यही त होइन, सेनाले इन्ट्रेस्ट राष्ट्रिय स्वार्थमा त सेनाको प्रमुख इन्ट्रेस्टै राष्ट्रिय स्वार्थ हो, राष्ट्रिय सुरक्षा नीति प्रमुख हो। भोलि सेनाले ठ्याक्कै के गर्ला, भोलि नेपाल विघटन हुने अवस्था आयो भने, जस्तो सिक्किम जस्तो हुने अवस्था आयो भने सेनाले के गर्ला? हामीले नेपाली सेनालाई त्यो कोणबाट हेरेका छौँ, त्यो तयारीका साथ यी नेताहरूले त जहिले पनि उस्तै परे भनेदेखि चाहिँ सिक्किम पनि बनाउन तयार हुन्छन् भन्ने चरित्र देखाएको हुनाले हामीले यो भाव राखेको। सेना कुनै एउटा निर्णायक मोडमा चाहिँ संवैधानिक मात्र भएर बस्नुहुन्न है भन्ने कोणबाट हो, तर सिद्धान्त त राजनीतिक सिद्धान्त त सेनाले राज्य चलाउने कुरा होइन। अब यहाँ एउटा चाहिँ 62-63 पछिको परिवर्तनपछि 2072 असोज 3 को संविधान बनाइयो, यहाँको चाहिँ राज्य संरचना अस्थिर हुने गरी बनाइयो होइन। निर्वाचन परिणामले नि एउटै दललाई बहुमत दिने गरेको चाहिँ त्यो कानुनी व्यवस्था नि बनाइएन, निर्वाचन आयोगको चाहिँ त्यो नियमावली पनि त्यस्तो बनाइएन होइन। त्यसकारण यहाँ एउटा राष्ट्रिय दल देशभक्त दल उदाउने स्थिति पनि नभएको होइन, चुनिएर आउने अवस्था पनि नभएको, यहाँ एउटा साधारण भाषामा भाष्य के भन्यो भने एक गिलास रक्सी र मासुमा चाहिँ भोट बिक्छ भन्ने भाष्य भएको त्यो देखिएको, जनताको चेतना स्तर पनि बिस्तारै वृद्धि हुँदै गएको अवस्थामा बरु अब यी नेताहरूलाई अब एउटा मात्रै नेता भएन कि यहाँ मेजर पार्टी जसले निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध लडे, जो जेल नेल खपे, जो माओवादी त्यत्रो डरलाग्दो चाहिँ जनयुद्ध माओवादीले गरेकै हो, ती नेताहरू समेत राष्ट्र अनुकूल निर्णय गर्न अक्षम भएपछिको स्थितिमा बरु सेना अगाडि बढे हुन्छ, तर नेपालको सेना मात्रै होइन। यो भनेको नेपालको छिमेकी भनेको अहिले पनि चीन र भारतै हो। सबभन्दा पहिला पर्दा हामी उनीहरूसँग जानुपर्छ र उनीहरू भनेको चीन र भारत मात्रै होइन, आज विश्वको चाहिँ शक्ति राष्ट्रहरूमा
त्यसो भए यसरी कुरा गरौँ न सर, त्यसो भए तपाईँलाई चाहिँ के लाग्छ नेपाली सेना कुन बेला चाहिँ सक्रिय हुन्छ अथवा उनले अहिले त्यो आवश्यकता महसुस गरेका छ र
अहिले आवश्यकता महसुस गरेको मलाई लाग्दैन। तर सेना चिन्तित कहाँ छ भने
कुन अवस्था भयो भने चाहिँ सेनाले सक्रियता देखाउन सक्छ?
होइन, सेना चिन्तित कहाँ भइरहेको जस्तो लाग्छ भने सेनालाई कमजोर बनाउने तत्त्वहरूमाथि अहिले सेना बोलेको देखिन्छ। हिजै मात्रै एकजना सेनाको विरुद्ध अन्टेसन्टे बोल्ने एकजना अभियानको नाममा बोल्ने, यो छाडा लोकतन्त्र भन्छु म, अभियन्ता भनिने एकजना उनलाई पक्रियो, त्यो एकदम सेनाले ठिक गर्यो, अलिक पहिले पक्रिनु पर्थ्यो।
अभियन्ता भन्ने डिल्लीराम खनाल, सेनाले ठिक गर्यो डिल्लीरामलाई पक्रेर,
सुरक्षा त्यस्तो अराजक जो
सेनाको बारेमा उनले अराजक बोले।
त्यो त सेनाका कमजोरी त हामीले पनि भन्छौँ नि, म त हेडक्वार्टर गएर भन्छु, सेनाका प्रवक्ता हाम्रो भण्डारी सरलाई गएर मैले पनि राख्छु, सेनाका कमजोरी यी छन्, तल फिल्डमा यो कमजोरी छ। त्यो त हाम्रो चेन अफ कमान्ड बाहिर दुनियाँलाई उसै त विदेशी शक्तिले हाम्रो कमजोरी के छ भनेर खोजिरहेको ठाउँमा एउटा सार्वजनिक मिडियाबाट आफ्नो फेसबुकबाट विभिन्न माध्यमबाट चाहिँ सेनालाई चुनौती दिने हो त। सेनाका कमजोरी छन्, सुरक्षा निकाय तपाईँ हाम्रा सबैका कमजोरी छन्, यो हाम्रो आन्तरिक मामिला हो, जनताको पनि हो।
आम नेपाली जनताको पनि त हो नि नेपाली सेनाको।
यो त हामी आन्तरिक बसेर भएका कमजोरीलाई चाहिँ स्वीकार्ने हो र सुधार्ने हो नि त। त्यसकारण जो अराजक तरिकाले प्रस्तुत भए यस्ता अराजक अहिले देखिएका सीमित पात्रहरूलाई सुरक्षा निकायले पक्रिने हो भने त यो जातीय द्वन्द्वको डर पनि हुँदैन थियो। म त भन्छु अहिले जातीय र धार्मिक द्वन्द्व फैलाउने सीमित यो 4-5 जना छन्, तिनीहरूलाई अहिले पक्र्यो भने चाहिँ यो त्यति डर हुन्न। समस्या कहाँ हो भने मलाई सेनाको कुरा अहिले हामी यहाँ थियौँ, सेनाले चासो दिएको छ क्या अहिले सेनालाई कमजोर बनाउने तत्त्वहरू को को छन् भनेर सेनाले नै एनालाइसिस गरेको पाइन्छ। सेनाले चिन्ता व्यक्त गरेको छ नि त, र सेनाले आफूलाई शुद्धिकरणमा ल्याएको छ, त्यो उसको आफ्नो कारण होला, उसको आफ्नो एउटा कार्यविधि छ, आफ्नो अदालत छ होइन। यसले के गर्यो भने उपयुक्त समय, यसको मैले राजनीतिक व्याख्या गरेँ है, यो हाम्रो व्याख्या हो, यसको राजनीतिक अर्थ हामी कहाँ लाउँछौँ भने साँच्चै देश एउटा एक्सट्रिम उदाहरणमा नेपाल सिक्किमीकरण हुने अवस्था आयो भने अब हामी नै हो भन्ने चाहिँ सेना त्यो निष्कर्षमा पुगेको हुनसक्छ। किनभने त्यहाँ राष्ट्रिय सुरक्षाको टिम, हामीले सेना जति पनि राजनीतिबाट बाहिर छ भने पनि त्यहाँ राजनीतिक ब्युरो नै हुन्छ, नाम राजनीतिक ब्युरो हुँदैन। देशको प्रमुख चुनौतीलाई चाहिँ त्यहाँ एनालाइसिस गर्ने, समीक्षा गर्ने त्यो हुन्छ।
त्यो त अवश्य भइहाल्छ नि सुरक्षा।
अब उनीहरूले त्यो मेकानिजम प्रयोग गर्न सक्छन्। त्यसकारण नेपालमा देशभक्तहरू को को, साँच्चै राष्ट्रको लागि अगाडि बढ्न खोजेको को को, यी नेताहरूले कहाँ कहाँ गल्ती गरेका छन्, कहाँ कहाँ सुधार छन् भन्ने उनले हेरेको हुनाले अब सेना मुभ हुने अवस्था मलाई जहाँसम्म लाग्छ, एउटा त अब राष्ट्र विघटनको कुरा त यहाँ अहिले त्यो सम्भावना छैन। म कहाँ देख्छु भने उदाहरणको लागि मानव कसैले पर्सि कार्तिक 19 गते माइतीघरमा आन्दोलन भनेर फुक्या छन् होइन त, विद्रोह भनेका छन्। कतिपय सेनाले कारवाही गरेका मैले हेर्दै थिएँ कति सत्य समाचार, प्रेम शाही लगायत जर्नलहरूले चाहिँ अमेरिका बसेर आएको एकजना एउटा उहाँले त्यहाँ विद्रोह गर्ने, विद्रोह भनेको आन्दोलन गर्ने, राज संस्था ल्याउनको लागि भन्ने छ। कतिपय राप्रपाले पनि त्यही भनेको छ, राजावादी केही चाहिँ सङ्घ सङ्गठनहरूले पनि
त्यो आन्दोलन र विरोध भने त नेपालमा हरेक दिन भइरहेको छ। अहिले पनि माइती घरमा जानुहोस् न, त्यहाँ विभिन्न माग राखेर गरिराखेका छन्।
नै
त्यतिसम्म कि 47 सालको संविधान ल्याइदियो भनेर लोकतन्त्रमा विरोध गर्न पाउने छुट त सबैलाई छ, त्यो त हुन्छ। त्यो विषयको चर्चा त्यति गर्न जरुरी छैन। चर्चा यहाँनिर हो कि अब नेपाली सेनालाई काहीँ कतै रूपमा जिस्क्याउने काम अहिले भइरहेको छ।
हो, मैले त्यहीँ जोड्दैछु, जिस्काउने मात्रै होइन, म गम्भीर एउटा आशंका के व्यक्त गर्छु भने यी त देखाउने कुरा, यिनीहरू आफैमा केही होइन। जस्तो एकजना दुर्गा प्रसाईजीको नि अभियान अगाडि बढेको छ होइन, उनले पनि गम्भीर रूपले मङ्सिर 7 को टार्गेट दिइरहेका छन्। हुनसक्छ कि भने अहिले मैले भने नेपाली सेनाको चरित्र एउटा गुरिल्ला टाइपको, त्यो त राष्ट्र निर्माणको लागि भएको जस्तै यहाँ हामी त्यो अभ्यास गरेर आएका मान्छे छौँ नि। जस्तो माओवादी जनयुद्ध पनि त गुरिल्लाबाटै सुरुवात भएको, उसको गुरिल्ला युद्धबाटै जित भएको हो नि त, उसले पूर्ण नजिते पनि। मानव आन्दोलनको सिलसिला जस्तो पछि त विप्लव सुध्रे, सुकेधारामा बम विस्फोट भयो नि, उनीहरूकै मान्छे क्षति भयो होइन। पर्सि यो राजावादीको आन्दोलनको नाममा यहाँ बैङ्क वित्तीय संस्था पीडितको नाममा देखावटी बाहिर माइतीघर मण्डलामा बसेका लगायतका बाहिर जो हामी यो गणतन्त्रका विरोधी हो भन्नेहरूले एउटा तरिकाबाट बाहिर देखाउने, इन्टरनल सुरक्षालाई चुनौती दिने गरी मानौँ कुनै एउटा अस्तिको जस्तै भनौँ हमासको जस्तै चाहिँ इजरायलमा जो छड्के आक्रमण भयो नि, एउटा पार्टी मनाएको ठाउँमा चाहिँ हतियार चल्यो नि, त्यस्तै यहाँ आपराधिक क्रियाकलाप हुन सक्छ। किनभने उनीहरूको काम भनेकै यो गणतान्त्रिक राज्य फेल छ भन्ने बनाउनु पर्यो होइन। अहिले जो बैङ्क वित्तीय संस्था हो राज्यको
भनेपछि तपाईँले गम्भीर कुरा गर्नुभयो कि यो गणतान्त्रिक व्यवस्था फेलियर छ, यो काम छैन भनेर बनाउन अथवा यसलाई अझै बदनामी गराउने प्रयास भइराखेको छ।
प्रयास अन्तर्गत यहाँ एउटा चाहिँ सार्वजनिक स्थलमा मानवीय क्षति हुने किसिमको प्रयासहरू हुन सक्छ। हामीले पहिला विप्लवको समूहबाट त्यो पाइसकेका छौँ। जस्तो एनसेलको के गल्ती थियो होइन, एनसेललाई त सरकारले कारवाही गर्न सक्थ्यो। अब सुकेधारामा त माओवादी कार्यकर्ता हाम्रा साथी पनि पर्नुभयो त्यहाँ, एउटा इमान्दार कृष्णप्रसाद भण्डारी भन्ने पोखराको साथी त यति राम्रो बिचरा, ऊ पनि मऱ्यो। उनीहरूले सार्वजनिक ठाउँमा बम कुनै एउटा फोहोर राखेको ठाउँमा यो काम गर्नलाई त यहाँ छन् नि मान्छे, उनीहरूलाई त राज्य व्यवस्था के का उनीहरूको कामै त्यही। अब यो त राज्यको कमजोरीको कारणले त्यो हुन सक्छ। यस्तो
गणतन्त्रका विरुद्ध गणतन्त्रलाई बदनाम गराउने मानिसहरू नि सक्रिय छन् नेपालमा।
सक्रिय छन्, त्यो हुन सक्थ्यो, सङ्केत मैले पाइरहेको त्यसका एउटा प्रयास थियो। म त भन्छु केही समय पहिला बस पार्कमा एउटा साधारण मान्छेले लोसेमा लुट्यो भने नि, मैले तपाईँसँगै अन्तर्वार्तामा भने जस्तो लाग्छ, त्यो एउटा होमवर्क थियो। यहाँ केहीले त म अब तपाईँहरू सार्वजनिक मिडिया नै चलाइरहनु भएको छ, म त्यस्ता देशभक्त मिडियाहरूलाई केही भन्दिनँ।
केही मिडिया साथीहरू कसैबाट पैसा लिएर हाम्रा युट्युब त्यो अन्तर्वार्ता हटाइए, मैले त्यही भनेको थिएँ। यद्यपि प्रेम आचार्य मारिएको हुनसक्छ, यो अनुसन्धान हुनुपर्छ, इभिडेन्ट यो भनेर समेत मैले राखिदिएका थिएँ। त्यहाँ केही मान्छेहरूले पैसा दिएरै हटाएको भन्ने कुरा पनि आयो। त्यो लोत्से मलमा जो एउटा लेबरहरूले लुटे भन्ने छ नि, त्यो एउटा होमवर्क। त्यस्तै अहिले यहाँ मैले सेना कुन बेला सक्रिय हुन सक्छ, सेनाले चाहिँ यहाँ ध्यान दिइरहेको, सेना मात्रै होइन सिङ्गो सुरक्षा निकायले ध्यान दिइरहेको म कहाँ पाउँछु भने मानव वर्ष मङ्सिर 7 आसपास अथवा यो अब राप्रपा लगायत जो जसले चाहिँ यो गणतन्त्रका विरुद्ध आन्दोलन गर्छु भनिरहेका छन्, नेपाली जनताको हातमा जो सार्वभौम अधिकार छ शान्तिपूर्ण रूपमा सम्पूर्ण तरिकाले चाहिँ परिवर्तन गर्न सकिन्छ नि। हो, सुरक्षा निकायले हाम्रो सेनाले पनि त अहिलेसम्म गरिरहेको शान्तिपूर्ण परिवर्तनलाई त वैधानिकता दिएको त हो नि, होइन? त्यसकारण त हो नि। हो, त्यस्तै यो बिचमा आन्दोलन एउटाले गर्ने र यस्ता विस्फोटहरू ठाउँ ठाउँमा गराए भने अब भन्नुहोस्, अनि सुरक्षा निकाय संविधान मात्रै भनेर बस्ला र? मेरो अन्दाजमा, यो अन्दाज हो है, यो बेलामा नेपाली सेना मात्र होइन, सेनाबाट रिटायर भएका, प्रहरीबाट रिटायर भएका देशभक्तहरू, सेना र प्रहरी मात्रै होइन, हामी जस्ता देशभक्त जनताहरू ती राष्ट्र विरोधी मानवीय क्षतिका पक्षधर, रक्तपातका पक्षधरहरूका विरुद्ध सुरक्षा निकायसँग हामी हातेमालो गर्न जानुपर्छ। त्यो बेलामा सुरक्षा निकाय सक्रिय भएन भने, नेपाली सेना त्यो अवस्थामा पनि सक्रिय भएन भने नेपाली देशभक्त जनताले आर्मीको हेडक्वार्टर, प्रहरीको हेडक्वार्टर र सशस्त्र प्रहरीको हेडक्वार्टर घेर्न जानुपर्छ। बास सेनालाई त्यसरी सक्रिय गराएर भए पनि राष्ट्रलाई चाहिँ हामीले मानवीय क्षतिबाट जोगाउनु पर्यो। विदेशी शक्ति खेल्ने गरेको यहाँ स्थान बनाउनु भएन। नेपालबाट छिमेकी राष्ट्रहरूका विरुद्ध कुनै पनि गतिविधि हुन दिने किसिमको संरचनालाई चाहिँ हामीले त्यहाँ राख्न हुन्न। त्यसको निमित्त अहिले यहाँ भइरहेको अस्थिरता भनेको के हो भने यो भनेको अहिलेका विभिन्न आन्दोलन, यो पैसाको सर्टेज र यिनीहरूले चाहिँ हत्या, हिंसा, आतङ्क, यिनीहरूको चरित्र नै त्यही भएको। एकजना चाहिँ त्यो धार्मिक बाबाले आफूलाई आफूलाई गोली हाने होइन, तिनले भन्दै थिए हामी हतियार चलाउँछौँ। के धार्मिक गुरुको काम भनेको हतियार चलाउने हो होइन? विप्लवजीहरूले भने भए सुहाउँथ्यो। त्यसकारण म डरलाग्दो कहाँ देख्छु भने सेना मुभ हुन सक्ने, सेना मात्रै होइन सिङ्गो सुरक्षा निकाय मुभ हुनु पनि पर्छ त्यो अवस्थामा। जब यहाँ अब प्रहरीले मात्रै सक्दैन, सेनाले मात्रै सक्दैन, माओवादी द्वन्द्वकालमा भएको त्यही हो नि, सक्दैन भने चाहिँ नेपाली जनताले पनि हातेमालो गर्नुपर्छ सुरक्षा निकायसँग। त्यस अवस्थामा सेना सक्रिय हुन्छ। मैले चाहिँ त्यो बिन्दु देख्छु होइन। अब यसमा चाहिँ मेन कारण भनेको त फेरि अहिलेका प्रधानमन्त्री प्रचण्ड हुन्, केपी ओली हुन्, शेरबहादुर देउवा, झलनाथ खनाल, माधव नेपाल, अहिलेका पुराना स्थापित नेतृत्व उनीहरूले नै अब हाम्रो चाहिँ शक्ति सम्पन्न राष्ट्रहरू, विशेष गरी छिमेकी राष्ट्रहरूसँग वार्ता पनि गरिरहनु भएको छ। यो विषयमा उहाँहरू जानकार, हामी मात्रै भन्ने होइन, यो उहाँहरूलाई थाहा भएर उहाँहरू बोल्न मिल्दैन होइन। जस्तो नारायणकाजी श्रेष्ठले नै पूर्व राजा ज्ञानेन्द्रसँग भेटेको सूचना हामीलाई आयो, एकपल्ट होइन तिनपल्ट, भर्खरै मात्रै, दसैँ अगाडि मात्रै। किन भेटिरहेछन् होला? राजनीतिक कारण भनेको यी सबै नेतृत्वहरूले पनि नेपाललाई ध्वंसमै जाओस् भन्ने चाहेको म देख्दिनँ। तर आतङ्ककारी क्रियाकलाप उन्मुख मान्छेहरू त हुन्छन् नि। जस्तो एकजना के श्यामबहादुर सापकोटा भन्ने एउटा चाहिँ पत्रकार सम्मेलनमा बोलिरहेकोमा गएर चाहिँ खुकुरी हान्दैनन्, के भन्ने त्यो अब हो। यस्ता खालको चाहिँ अलिकति पर्सेन्टेज बढ्यो भने त
भनेपछि यो गतिविधिलाई जोगाउनु र भोलि कुनै पनि क्षति नहुनका लागि संवेदनशील बन्नुपर्ने अवस्था चाहिँ छ सुरक्षा निकाय पनि।
बस, किनभने सुरक्षा निकायले चाहिँ सरकारलाई ब्रिफिङ गरेको गरेछ, गृह मन्त्रालयलाई ब्रिफिङ गर्छ, राष्ट्रिय सुरक्षाको चाहिँ बैठकमा ब्रिफिङ गरेको छ। त्यति गर्दा पनि राजनीतिक नेतृत्वले कमान्ड गर्न सकेन, स्थिति बाहिर गयो भने त अनि संवैधानिक संवैधानिक भनेर सुरक्षा निकाय बस्न मिल्छ त भनेको। त्यति सुरक्षा निकाय मात्र होइन, त्यो बेलामा चाहिँ तपाईँ हामी सबै हामी के रक्तपात होस् भनेर टुलु टुलु हेरेर बस्ने हाम्रो गुण चरित्र त होइन नि त होइन। त्यो बेलामा त हामी हेडक्वार्टरै घेरेर जाने हो त। अब के हामी हतियार चलाउँछौँ त्यो भन्ने अरू जस्तो अराजक तरिकाले मिलेन, हाम्रो त्यो व्यावसायिक काम पनि होइन होइन। हामीले त सुरक्षा निकायलाई साथ दिने हो, आह्वान गर्ने हो सबैलाई होइन। राष्ट्रमा मानवीय क्षति कम होस्, सार्वजनिक सम्पत्तिको क्षति कम होस् र शान्तिपूर्ण परिवर्तन गर्नुपर्छ भन्ने पक्षधरकाहरू चाहिँ त्यसको लागि त सुरक्षा निकायलाई नै अपिल गर्ने भन्दा त अरू के हुन्छ त।
पक्कै पनि हुन्छ। यो महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद छ यहाँलाई।
नमस्कार।